10वटा स्थानीय तह रहेको मकवानपुरमा 2082 सालको एसईई नतिजा सुधारोन्मुख देखिएको छ। अघिल्लो वर्ष 48.80% मात्रै विद्यार्थी उत्तीर्ण भएका थिए, तर यसपटक उत्तीर्ण प्रतिशत 50.99% पुगेको छ, जसमा हेटौँडा उपमहानगरपालिकामा रहेका विद्यालयहरूको नतिजा उत्कृष्ट छ। जिल्लाभरबाट 13 जनाले 4 जीपीए प्राप्त गर्दा सबै विद्यार्थीहरू हेटौँडाका विभिन्न विद्यालयबाट एसईई परीक्षामा सहभागी भएका थिए। आफ्ना स्थानीय तहमा अध्ययन गर्ने विद्यार्थीहरूले उत्कृष्ट नतिजा ल्याएको भन्दै हेटौँडा उपमहानगरपालिकाले विद्यार्थीहरूलाई नगद सहित सम्मान गरेको छ। सम्मानले हौसला बढेको विद्यार्थीहरू बताउँछन्।
एसईईमा 4 जिपिए लिएर आउँदाखेरि चाहिँ नगरपालिका स्थानीय सरकारले चाहिँ हामीलाई यसरी सम्मान गर्दा चाहिँ थप अब बाह्रमा पनि थप राम्रो गर्ने भन्ने एउटा विद्यार्थीको नाताले एउटा हौसला बढेको छ। यसको लागि चाहिँ नगर प्रमुख एवं सम्पूर्ण स्थानीय सरकारलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनि अब यसरी नै अब आउने उच्च स्तरको शिक्षामा पनि यसरी नै राम्रो नतिजा ल्याउने इच्छा राखेको छु।
हाम्रो हेटौँडा सब मेट्रोपोलिटन सिटीले चाहिँ हामीलाई 4 जिपिए आएको उज्जवल नतिजाकोमा चाहिँ सम्मान गरेको छ र यसप्रति चाहिँ हामी निकै आभारी छौँ। र अहिले पनि हाम्रो सब मेट्रोपोलिटन सिटीले जे जे हाम्रो शिक्षामा गरेको योगदानहरूप्रति पनि हामी निकै आभारी छौँ। अनि अहिले अब आगामी दिनहरूमा पनि यसरी नै अरू पनि विद्यार्थीहरूलाई तथा शिक्षामा नै प्रविधि साथसाथै विकास गर्नुहुन्छ भन्ने हामी आशा राखेका छौँ।
हेटौँडामा रहेका 7वटा विद्यालयहरू, जसमा 2वटा सामुदायिक विद्यालयतर्फ 2 जना र 5वटा संस्थागत विद्यालयतर्फबाट 11 जना विद्यार्थीहरूले 4 जीपीए प्राप्त गरेका हुन्। जसअनुसार नवोदय शिशु सदन अङ्ग्रेजी माध्यमिक विद्यालयबाट वृष्टि जयसवाल, परजन्य कुशवाहा र पूर्णता गोर्खाली, जीएस निकेतन माध्यमिक विद्यालयबाट एलेक्स घिमिरे, समीक्षा यादव र रौनक भण्डारी, बाल जागृति इङ्ग्लिस सेकेन्डरी विद्यालयबाट देबिना सन्जेल र रेनिसा सापकोटा, ब्रह्मदिक एकाडेमीबाट क्रिस्मा लोडारी र आभास घिमिरे, आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयबाट प्रशान्त यादव, प्यानमक्कल एकाडेमीबाट कृपा रिजाल तथा बालज्योति माध्यमिक विद्यालयबाट शुभम खनालले 4 जीपीए प्राप्त गरेका हुन्।
एसईई परीक्षा 2082मा मकवानपुर जिल्लाबाट 13 जना भाइ बहिनीहरूले एसईईमा उत्कृष्ट जिपिए 4 सहित चाहिँ राम्रो नतिजा हासिल गर्नुभयो। त्यसमध्ये सबै हेटौँडा उपमहानगरपालिका हाम्रो पालिकाबाट हुनुहुन्थ्यो। उहाँहरू चाहिँ 7वटा विद्यालयबाट हुनुहुन्थ्यो। 7वटा विद्यालयबाट 13 जना, कसैमा कुनैले चाहिँ तिनजनादेखि कुनै विद्यालयमा एकजना समेत गरेर 13 जना हुन पुगेको छ।
विद्यालय तहका विद्यार्थीहरूले देखाएको निरन्तर परिश्रम, अनुशासन र शैक्षिक उपलब्धिले नगरको शैक्षिक पहिचानलाई थप मजबुत बनाएको जनप्रतिनिधिहरू बताउँछन्। हेटौँडाकी नगर प्रमुख मीना कुमारी लामाले हेटौँडा उपमहानगरपालिकाले शिक्षा क्षेत्रको गुणस्तर सुधारका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको उल्लेख गर्दै विद्यार्थीहरूको प्रतिभा विकासका लागि स्थानीय सरकारले निरन्तर सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरिन्।
र हामी शिक्षामा तल आधारभूतदेखि लिएर उच्च शिक्षा र हामीले चाहिँ स्नातक शिक्षासम्म नगरपालिकाले लगानी गर्दै आएको छौँ। होला त्यो पर्याप्त नहोला, तर हामीले अभ्यास गरेका छौँ र तपाईँहरूको भविष्यमा सधैँ साथ रहनका लागि पनि अहिले हामीले एमबिबिएस पढ्ने भाइ बहिनीहरूलाई चाहिँ छात्रवृत्ति उपलब्ध गराएका छौँ। यहीँ पढ्न चाहनेहरूलाई एलएलबीदेखि लिएर बिएलएलबी, एजी एग्रिकल्चर हामीले यही व्यवस्था गरेका छौँ। त्यसै गरी +2 पढ्ने भाइ बहिनीहरूलाई छात्रवृत्तिसँग जोडेर जाने कार्यक्रम प्याकेजहरू गरेको छ।
मकवानपुरबाट एसईई परीक्षामा सहभागी 5527 विद्यार्थीमध्ये 2818 जना उत्तीर्ण भएका छन्, जसमध्ये उत्तीर्ण हुनेमा हेटौँडा उपमहानगरको मात्रै 2082 विद्यार्थी छन्। यस क्षेत्रमा विद्यालयको सङ्ख्या तथा विद्यालयमा विद्यार्थीको सङ्ख्या धेरै रहेका कारण पनि नतिजामा हेटौँडा प्रथम भएको हो। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।